देशका सबै पत्रकारलाई पढाइदिन्छु। म पत्रकारिताको गुरु हो।
धन्यवाद केशव कुमार पोखरेल, केन्द्रीय अध्यक्ष नेपाली जनता पार्टी।
विश्वविद्यालयमा मैले कपी चेक गरेपछि मात्रै पत्रकार धेरैले पास गरेका छन्।
म अब एउटा राष्ट्रवादी गीत बजाइदिनुको लागि आग्रह गर्न चाहन्छु र दुईटा मन्तव्यपछि सुदूरपश्चिमबाट एउटा देउडा गीत गाउने भन्नुभएको छ।
तपाईँले 15 गतेको आन्दोलन भन्नुभयो, पत्रकारले रिपोर्टिङ गर्न जाँदाखेरि पहिला त्यहाँ गएर ब्यानरमा के लेखेको छ हेर्नुपर्छ।
म साथीहरूलाई देउडा गीत गाउने।
जनमानसलाई भुत्लो जति पनि गरेन सरकारले।
अरे भूत बोकेर हिँड्ने उनीहरू, मरिसकेको लेलिन, मरिसकेको मासको नली खुट्टो खोकेर हिँड्ने उनीहरू हाम्रा जिउँदा राजालाई भूत भन्ने।
यिनीहरूलाई तपाईँ कम दैछ, अधो जाँदैछ।
मान्छे अधोगतिमा जाँदैछन्। ए
यो त के 15 दिनमा हाम्रो हिन्दूमा 13 दिनमा
गणतन्त्रको जग नराम्रोसँग हल्लियो त्यसो भए अहिले।
गणतन्त्र त तपाईँको कुनै जडै छैन। अब यो त विदेशीको दलाल छ, विदेशमा चलेको।
ए जरै छैन।
यातायात बन्दको कारणले गर्दा हाम्रो केही व्यक्तिहरू कम भएका छौँ, तैपनि हामी दसौँ हजार मान्छे यहाँ उपस्थित भइरहेका छौँ र यो उपस्थिति हाम्रो घटेर जाँदैन, बढ्दै आउँछ।
के भन्नुहुन्छ नेताहरूलाई अन्तिममा?
नेताहरूलाई भने मतलब हाम्रा नेताहरूलाई कि यी नेताहरूलाई?
यी नेताहरूलाई
यी नेताहरूलाई
यो बन्दुकले मधेसी डराउँछ, मधेसीको हथियार छ पाना।
नवीन समझदारीमा आउनुहोस्। नवीन समझदारीमा तपाईँ आउनु भएन भने तपाईँहरूले यो देश छोडेर भाग्ने तयारी गरे हुन्छ।
यो जनआन्दोलन
मान्छे समितिमा मधेसबाट पनि हुनु पर्यो प्रतिनिधित्व, स्पष्ट रूपमा माग त्यही हो तपाईँको अहिले।
एकदम हुनुपर्ने एकदम। आज मधेसको नेता भएमा हेर्नु होला, मधेसी छुनुहोस् तपाईँको भन्छु।
नवीन समझदारीमा आउनुहोस्। नवीन समझदारीमा तपाईँ आउनु भएन भने तपाईँहरूले यो देश छोडेर भाग्ने तयारी गरे हुन्छ।
है हेलिकप्टर तयार गरे हुन्छ,
एकदम हेलिकप्टर त हाम्रो नेता लिङ्गदेनले भनिसक्नु भएको छ, तपाईँहरू हेलिकप्टर चढेर भाग्ने तपाईँहरूसित एक दिन फिर्ता लिनेछौँ, गनी गनी फिर्ता लिनेछौँ।
तर तपाईँहरूलाई एउटा भुत्लो जति नि गरेन यो सरकारले।
के भन्नु?
तपाईँहरूको आन्दोलनलाई यो जनमानसलाई भुत्लो जति पनि गरेन सरकारले।
अरे भूत बोकेर हिँड्ने उनीहरू, मरिसकेको लेलिन, मरिसकेको मासको नली खुट्टो खोकेर हिँड्ने उनीहरू हाम्रा जिउँदा राजालाई भूत भन्ने ती चोरहरू अब कति ढाँट्छौ ए जनतालाई तिमीहरू? अझ पनि कति ढाँट्छौ? अझ पनि फ्री भिसा, फ्री पासपोर्ट, बिना ढेवा केही भनेर कति ढाँट्छौ ए चोर नेता हो? म यही भन्न चाहन्छु।
टुङ्गिया चाहिँ होइन, मान्छे कम चाहिँ भएको हो।
मान्छे कम भयो,
किन भयो होला कम?
किन भयो त हेर्नुहोस् त। तपाईँहरूले त भन्नुभएको थियो शासन व्यवस्था हामी परिवर्तन गर्छौँ।
कम चाहिँ किन भयो होला त? अनि यो चाहिँ यो आन्दोलनै होइन, होइन आन्दोलन गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्ने हिसाबले हामीले आन्दोलन गरेका छौँ, होइन। तैपनि त हेर्नु न अब।
लागि गठित संयुक्त जनआन्दोलन समिति छ, त्यसमा मधेसका नेताहरूलाई पनि समेट्नु पर्यो, मधेसका अभियन्ताहरूलाई पनि समेट्नु पर्यो, होइन?
नराखेन यत्रो मुसलमान छ, हेर्नुहोस् किन यत्रो आज फितलो भयो। मधेसीलाई राखेनन्, मुसलमानलाई राखेनन्, तपाईँको यत्रो कलाकार छ, खेलाडीहरू छन्।
त्यो त भोलि सफल भएपछि पनि त त्यो कुरा उठाउन मिल्ला नि त।
अब भोलि अब त गयो, मान्छेलाई विकृति भइगयो कि एउटा मात्र केही वर्ग पार्टी भनौँ, म खुलै भन्छु, केही पार्टी चलाउँदैछ जनताले। यो जनआन्दोलन
मान्छे समितिमा मधेसबाट पनि हुनु पर्यो प्रतिनिधित्व, स्पष्ट रूपमा माग त्यही हो तपाईँको अहिले।
एकदम हुनुपर्ने एकदम। आज मधेसको नेता भएमा हेर्नु होला, मधेसी छुनुहोस् तपाईँको भन्छु, यो बन्दुकले मधेसी डराउँछ, मधेसीको हथियार छ पाना।
होइन, यो आन्दोलनले राजा ल्याउन सम्भव छ त? तपाईँले देख्नुभयो कहिलेसम्म आउँछन् राजा भन्नुहोस्?
राजा त आउँछ आउँछ भाइ, अब हेर्नुहोस् न, यो निरन्तर छ। जनता नेता खोज्दैछ, नेताको अभाव छ, राष्ट्रिय नेताको अभाव छ।
होइन, गणतन्त्रवादीहरूले राजावादीहरूले खेद्ने कुरा गर्न थालिसके, काङ्ग्रेस एमाले माओवादीको शीर्ष नेताले बोल्न थालिसके, हेर्नुहोस् है।
अब त उनीहरूको सुन्नु, उनीहरूको पैसा छ। रावण तपाईँको मर्न बेला, भाइ रावण मर्न बेलासम्म के के बोल्थ्यो होइन?
राजा चाहिएको घरै लगेर राख भन्नुभयो।
दीप दीप अन्तिम दीप निभ्न बेला तपाईँको उज्याला हुन्छ।
ए मान्छे ती नेताहरूको अन्तिम ढुकढुकी चिच्याइरह हो त्यसो भए। ए मान्छे गणतन्त्र निम्न लाग्यो, अब भिटलिक भिटलिक गर्दैछ।
यिनीहरू निभ्न लागेको हो, एकदम निभ्छ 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 एकदम। तपाईँको गणतन्त्र जान्छ, यहाँको जनता।
कहिलेसम्म जान्छ गणतन्त्र?
अब समय यो म ज्योति होइन, म त्यस्तो होइन, तर निरन्तर यिनीहरूलाई तपाईँको डिक्रिजिङ, यिनीहरूलाई तपाईँ कम दैछ, अधो जाँदैछ।
मान्छे अधोगतिमा जाँदैछन्। ए
यो त के 15 दिनमा हाम्रो हिन्दूमा 13 दिनमा
गणतन्त्रको जग नराम्रोसँग हल्लियो त्यसो भए अहिले।
गणतन्त्र त तपाईँको कुनै जडै छैन। अब यो त विदेशीको दलाल छ, विदेशमा चलेको हल्ले के त्यही त तपाईँको राष्ट्रिय नेता छैन।
ए जरै छैन।
यो आन्दोलन।
तपाईँहरूको मधेसबाट कतिजना जति?
संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीज्यूलाई स्टेजमा आइदिनुको लागि म आग्रह गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष पनि स्टेजमा आइदिनुको लागि आग्रह गर्दछु। राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टज्यूलाई पनि म स्टेजमा आइदिन आग्रह गर्दछु। मैले यहाँ माननीय पार्टीका केन्द्रीय उपाध्यक्ष बुद्धिमान तामाङज्यू देखिरहेको छु, उहाँलाई पनि यता स्टेज नजिक आइदिन म आग्रह गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता माननीय पूर्व अध्यक्ष पशुपति शमशेर जवाराज्यूलाई पनि स्टेज नजिक आइदिनुको लागि म आग्रह गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपाध्यक्ष विक्रम पाण्डेज्यूलाई पनि यता नजिक आइदिन म आग्रह गर्दछु। पूर्व मन्त्री संयुक्त जनआन्दोलन समितिका सदस्य हरिबहादुर बस्नेतज्यूलाई पनि म।
पार्कमा नाचगान गरेर 5 बजेतिर फर्किन्थे, त्यो रिपोर्टिङ गर्ने मान्छे मै हो।
तिमीहरू मरेको राजालाई, गाडेको राजालाई चिहानबाट उठाएर फेरि राजगद्दीमा तिमीहरूले ल्याउन खोज्छौ?
तर हाम्रो आन्दोलनलाई सुरु दिनै सरकारले इन्सास चलायो, राष्ट्रगान गाइरहेको ठाउँमा गोली हान्यो।
म भन्न चाहन्छु, तपाईँहरूले भन्नुहोला ती व्यक्तिहरूलाई, ती शासकका ढुक्के चिनिने र धुपोरेलाई भन्नुहोस्, तपाईँले पुज्ने त्यो लेनिन, त्यो माओ र त्यो मार्क्स तिमीहरूले आज 32-34 वर्षदेखि तिनीहरूकै नली खुट्टाको सँग जुनी फुक्दै नेपाली जनताका मतीलाई भ्रष्ट गरेर तिमीले राज गरेका होइनौ।
यसो भएको हुनाले सरकार त ढलि नै सकेको छ, मतलब सरकार त हारि नै सकेको छ। र केपी ओली भन्ने मान्छे यो उपत्यकाको प्रधानमन्त्री पनि होइन, उनले आफै स्वीकारेका छन्। किनकि उनले राजधानी कब्जा गर्छु भने राजधानी कब्जा नि निषेधाज्ञा लाएर हुन्छ हो कि?
अब नेपाली जनताका मती भ्रष्ट हुँदैनन्, तिमीहरूका झोले मोले भएर अब नेपाली जनता बाँच्दैनन् र बाँच्न हुँदैन पनि।
त्यो भएको हुनाले हामीले जितिसकेका छौँ। सरकार पहिलो दिनदेखि नै हारिसकेको छ।
यसर्थ मैले आफ्ना विचारहरू भन्ने क्रममा मैले अन्ततोगत्वा अहिले सक्न लागेको छु।
राष्ट्रगान गाइरहेका मान्छेहरूमाथि गोली बर्साउन आयो। त्यो भएको हुनाले आन्दोलन त 62-63मा सायद तपाईँ रिपोर्टिङमा हुनुहुन्न थियो होला, होइन?
म यहाँलाई अनुरोध गर्न चाहन्छु, एउटा भनाइ छ, स्वर्ग नर्कमा स्वतन्त्रता भएर बाँच्ने दासभन्दा
त्यही त, तपाईँ ढिलो जन्मिनु थाहा भएन 62-63मा कस्तो हुन्थ्यो,
स्वर्गको रैती हुनु जाति हो। र हामी नेपाली हृदय खोलेर भन्न चाहन्छौँ, हामी श्री पाँचको रैती हुन तयार छौँ।
होइन नि? बढेको बढै छ, बढेको बढै छ।
किनभने हिजोको दिनमा श्री पाँच पृथ्वीनारायण शाह र नेपाली जनताका छोराले नै यो देश निर्माण गरेको हो।
62-63मा के हुन्थ्यो? राजाले पनि रत्न पार्कमा बोल्न दिने थियो, त्यहाँ आन्दोलन गर्न दिइएको थियो, होइन?
हामी गर्वले भन्छौँ, भन्न पर्छ पर्दैन हामीले।
अहिले सरकार हारेर डराएर हामीलाई यो क्षेत्र तोक्दैछ।
यसर्थ यो आन्दोलन साँचो अर्थमा भन्नुहुन्छ राष्ट्रभक्तले बाँधिएको ओतप्रोत भएको आन्दोलनले यहाँहरूले कसैले पनि मन नदुखाउनुहोस्।
अब सरकारले तोकेको निषेधाज्ञा तोडिन्छ। अदालतबाट त्यो निषेधाज्ञा नलगाउनु भन्ने आदेश गराउने मान्छे मै हो, वकिल।
यसले आफ्नो गन्तव्यमा पुरे हामीले यस आन्दोलनलाई पुर्याउनै पर्छ, पुऱ्याएर छाड्नेछौँ र यी शासकहरूलाई बागमतीमा लगाएर सेलाउनुपर्छ, यिनीहरूको शासन व्यवस्थालाई सेलाउनु पर्छ भन्दै म नेपाली जनता पार्टीको केन्द्रीय अध्यक्ष केशव कुमार पोखरेलले यहाँहरूमाझबाट चाहिँ बिदा लिने अनुमति चाहेँ।
तर यी अराजकहरू, असभ्यहरू, जङ्गलीहरूले अदालतको आदेश मानेनन्। अदालतको आदेश नमान्ने भनेको अराजक हुन्, हो नि, होइन? तपाईँले पत्रकारिता पढ्नु भएको हो?
यहाँ साथीले कोटाको कोटाइ हुन्छ, कुरा गाह्रो हो।
यो एडिट नगरी राख्नु है।
यसर्थ हस्, धन्यवाद।
देशका सबै पत्रकारलाई पढाइदिन्छु। म पत्रकारिताको गुरु हो।
धन्यवाद केशव कुमार पोखरेल, केन्द्रीय अध्यक्ष नेपाली जनता पार्टी।
विश्वविद्यालयमा मैले कपी चेक गरेपछि मात्रै पत्रकार धेरैले पास गरेका छन्।
म अब एउटा राष्ट्रवादी गीत बजाइदिनको लागि आग्रह गर्न चाहन्छु र दुईटा मन्तव्यपछि सुदूरपश्चिमबाट एउटा देउडा गीत गाउने भन्नुभएको छ।
तपाईँले 15 गतेको आन्दोलन भन्नुभयो, पत्रकारले रिपोर्टिङ गर्न जाँदाखेरि पहिला त्यहाँ गएर ब्यानरमा के लेखेको छ हेर्नुपर्छ।
म साथीहरूलाई, देउडा गीत गाउने साथीहरूलाई यो मञ्च नजिकै आइदिनको लागि आग्रह गर्दै एउटा राष्ट्रवादी गीतको लागि म आग्रह गर्न चाहन्छु।
त्यहाँ वार्षिक साधारण सभा लेखेको रहेछ भने अफिसमा आएर वार्षिक साधारण सभा सम्पन्न भयो लेख्नुपर्छ। अन्तर्क्रिया लेखेको रहेछ भने अन्तर्क्रिया सम्पन्न भयो लेख्नुपर्छ।
हिन्दू अधिराज्य कायम गर,
तिनकुनेमा भएको कार्यक्रमको ब्यानरमा के लेखेको थियो?
हिन्दू अधिराज्य कायम गर,
के लेखेको थियो? अवधारणा सार्वजनिक समारोह।
राज संस्था जिन्दाबाद।
अवधारणा सार्वजनिक समारोहलाई आन्दोलन भनेर अनि त्यो आन्दोलन थियो भन्ने हो त होइन नि।
एउटा राष्ट्रवादी गीतमा हामी नाच्नेछौँ।
अब उपरान्त पत्रकारिता गर्दा यसरी नगर्नु।
मेरो विक्रम रौनियार, सर्लाही बैलबासबाट आएको।
कहाँबाट आउनुभयो तपाईँ? विक्रम रौनियार।
हजुर,
किन आउनुभयो तपाईँ सर्लाहीबाट काठमाडौँ किन आउनुभयो यो बर्खा झरीको बेलामा? यति बेला त खेतीपातीको समय होइन, तराईमा त झन् अलि आफै उर्वर भूमि हो होइन। सडकमा आन्दोलनमा, कार्यक्रममा, विरोध कार्यक्रममा सरकार विरुद्ध, व्यवस्था विरुद्ध भनेर किन आउनुभयो सडकमा तपाईँ?
किन
राजा ल्याउन भनेर किन आउनुभयो?
भन्दाखेरि तपाईँलाई जुन अहिले वर्तमान जुन स्थिति छ नि नेपाली जनताको, त्यो सबैको अगाडि नै छ, तपाईँहरूको मिडिया मार्फत नै भनेको छ। अहिले म गाउँबाट यहाँ आउनुको कारण अस्ति 15 गते पनि आएको थियो, जुन तिन कुनेको आन्दोलन थियो त्यसमा पनि, र यसमा पनि तपाईँले राजा फर्काउने नै कुरो छ, त्यसको लागि आएको।
ए अँ
राजा किन आउनुपर्छ भनेर सबैको तपाईँहरूको पनि प्रश्न छ, जिज्ञासा प्रश्न पनि छ।
जिज्ञासा
के छ भनेदेखि नि हामीले राजा फ्यालेको थुप्रो देशहरू देखाएको छौँ, ब्रिटिसमा पनि फ्यालेको, जर्मन, फ्रान्स, त्यो चारवटा देशहरू छन् जुन तपाईँको बेलायतमा पनि फ्यालेको, तर त्यहाँबाट राजालाई हटाएर राखे।
हो, बेलायतमा पनि फाले, काटेको त्यहाँ त झन्।
तर हटाउँदा भन्दा पनि कसरी भनेदेखि राजा फ्यालेर संस्था फ्यालेर उनीहरूले अब नेताहरूले यिनीहरूले देश चलाउने भयो, राष्ट्रपति देश चलाउने भयो। फ्याल्दाखेरि के भनेदेखि उनीहरूले राजालाई दरबारमै राखे, सेक्युरिटी गार्ड दिएर, तलब भत्ता दिएर, उनीहरूलाई त्यो अनुसारले एउटा मान सम्मान दिएर दरबारमै राखे। त्यसले गर्दाखेरि के पर्न गयो भनेदेखि आखिर त्यहाँ पनि छन् डेमोक्रेटिक छन्, त्यो कन्ट्री, त्यहाँ पनि राष्ट्रपति छ, नेता छ, सबै छ, उनीहरूले देश चलाइरहेछन्।
तर हेर्ने दृष्टिकोण फरक छ के। ए त्यहाँनिर रास्ता पनि छ है, त्यहाँ हामी जानुपर्छ, राजालाई भेट्नुपर्छ, केही कुरो गर्नुपर्छ। कुनै नीति नियम लिएर जाँदाखेरि त्यहाँको राजालाई पनि त्यो कुरो सोध्नुपर्छ। ऊ पनि एउटा गार्जियन हो त्यहाँनिर। अरू देशको नेताहरूले, अरू देशको कन्ट्रीहरूले हेर्ने दृष्टिकोण फरक पर्छ। त्यहाँनिर जाँदाखेरि हामीले डाइरेक्ट नेतासँग भेट्नु हुँदैन, नेतासँग भेट्नुभन्दा अगाडि राजालाई पनि भेटौँ, उसले अलिकति हस्तक्षेप गर्यो भने हाम्रो काम बन्दैन, हाम्रो सन्धि बन्दैन। चाहे त्यो महाकाली बेच्नु होस्, चाहे त्यो महाकाली बेच्नु भन्दा के के बेचेछन् नि त तपाईँहरूले, पुरा मेची पश्चिम महाकालीसम्म आएकै छन्, के के बेचेर खाए, के के कसरी गरेर खायो भनेर त्यस्तो गर्न पाउँदैन यहाँको नेताहरूले। र अरू देशको अरू देशहरूले पनि त्यसरी थिचोमिचो गर्न पाउँदैन। अलिक दृष्टिकोण हेर्ने फरक एउटा गार्जियनको रूपमा हुन्छ भनेर राज संस्था चाहिँ राजा चाहिँ त्यहाँ दरबारमा हाम्रो पनि यहाँनिर राखोस्। त्यस अनुसारले यहाँका आखिर नेताहरूले बडौटीहरूले नै देश चलाउने हो, यी नेताहरूले नै चलाउने हो। तर अलिक देश हेर्ने दृष्टिकोण फरक हुन्छ भनेर राज संस्थालाई चाहिँ मजाले सम्मानको साथ राज्यमा राखेर तलब भत्ता दिएर उहाँको सेक्युरिटी गार्ड दिएर राख्दाखेरि चाहिँ उचित हुन्छ।
विदेशी मोडलमै जानु पर्यो त्यसो भए नेपालमा पनि राष्ट्र संस्था त्यसरी नै फर्काउनु पर्यो, तलब भत्ता दिएर राख्नु पर्यो।
होइन, मतलब त्यो दिइसकेपछि अलिकति फरक पर्छ क्या राजालाई जुन छ नि तपाईँलाई, मैले अघि नै तपाईँलाई भनेको छु, मान प्रतिष्ठा भन्छ, यहाँनिर रोक्न सक्छ, यहाँनिर अन्धाधुन्द काम गर्नु हुँदैन, त्यसमा बन्देज लाग्छ।
भन्नाले मान प्रतिष्ठा बढ्छ भन्न खोज्नु भयो, राजाले चाहिँ केही कुरा रोक्न सक्छ, अन्धाधुन्द कामहरू हुँदैन भन्न खोज्नुभयो।
तपाईँले राजाले पनि एकचोटि यसरी गरेपछि तपाईँले त्यहाँनिर 10जना मान्छे खडा हुन्छ, त्यो रोकिन्छ, त्यहाँबाट तपाईँलाई विरोधको कुराहरू आउँछ। विकास अलिकति
तर यहाँ त मान्छेहरूले गणतन्त्रवादी कतिपय के भन्छ, राजापाला बोल्नै पाउँथेन, यस्तो स्वतन्त्र थिएन, अहिले स्वतन्त्र भयो, त्यही भएर विकास भयो भन्न थाले।
डेभलप भयो नि त। 20 वर्ष अगाडि मोबाइल आएको सरकार यो नेपालमा, हामी कति पछाडि छ। 20 वर्ष अगाडि आएको नेपाल यो एन्ड्रोइड मोबाइलहरू योहरू तपाईँलाई चाइनिज आएको थियो अझ त्यो हाम्रो तराईमा के भैँसी चौवाहरूले अनि ठुलो मोबाइल चाइनिज परसम्म गीत सुन्थ्यो, बुझ्नुभयो हो। त्यतिखेर आएको थियो, डेभलप थिएन नि त। साइन्स यति तरक्की गर्छ, हाम्रो पनि छोराछोरी देश विदेश जान पाउँछन्, अमेरिका, लन्डन, जर्मन, फ्रान्स, उनीहरू त्यहाँनिर लाइफ बिताउन पाउँछन्, यसरी एन्ड्रोइड मोबाइल छोरा बा आमाले पठाउन पाउँछन्। जो धेरै कुरोहरू छन्, धेरै डेभलप दुनियाँ देखाउन सक्छन् भनेर समयको माग हो।
यो समयको यो विकास हो, यो त्यसो भए दलहरूले ल्याएको विकास होइन।
होइन होइन, यो साइन्सले ल्याएको विकास हो नि, साइन्सले ल्याएको विकास हो नि, दलले ल्याएको हो र साइन्सले तरक्की भएको हो नि।
हस्, तपाईँसँग म अर्कोचोटि भेट्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद,
यति भइहाल्यो, 4-5 मिनट भयो, लामो भयो, धेरै भयो।
thank you दाइ।
तारा, म रामेछापबाट।
तपाईँ चाहिँ हिजो अब पूर्व युवराजी हिमानी राज्यलक्ष्मी र उहाँको छोरा हृदेन्द्र सहित त्यहाँ कमलादीको गणेश मन्दिरमा गएर अब जेठ 19 गते दरबार हत्याकाण्ड दुःखद निधनको भन्नाले दरबार हत्याकाण्डको काललाग्दो घटना भएको दिन हो जेठ 19 गते 2058 जेठ 19 गते। त्यही दिन उहाँहरूले राजपरिवारको सम्झनामा दीप प्रज्वलन गर्नुभयो।
हजुर,
तपाईँ रुँदै हिँड्नु भएको थियो त्यो दिन है? तपाईँ नै रुँदै हिँड्नु भएको?
मलाई रुँदै भन्दा नि मलाई
किन रुँदै हिँड्नुभयो त्यो दिन तपाईँ भन्नु त?
यस्तो हो, भाव हो एउटा होइन, उहाँप्रतिको प्रेम हो मेरो होइन। अब म राजा भनेको त हाम्रो अभिभावक हो नि त, हामीले आफ्नो अभिभावक गुमाएको दिन हो नि त। त्यो दिन त हामी सबै टुरो भएको दिन हो क्या, सबैजना टुरो भएको दिन हो। अनि मलाई त्यहाँनिर म गएँ, त्यहाँनिर जाँदाखेरि म पनि उहाँहरूलाई श्रद्धाञ्जली दिउँ, श्रद्धाञ्जली घरै बसेर दिँदा पनि हुन्थ्यो होइन, अनि आफ्नो श्रद्धाको कुरा हो होइन।
हो।
तर मलाई चाहिँ त्यो त्यहाँ दीप प्रज्वलन गर्ने अब गणेश स्थानको मन्दिरमा अब के रहेछ त होइन, राजपरिवार आउने होइन, उहाँहरू त अब के रहेछ भनेर म एकदमै आउन मन लाग्यो मलाई। अनि म आएँ। अनि त्यहाँ आउँदाखेरि यसो मैले सर हेर्दाखेरि त्यहाँनिर मैले दिपेन्द्र राजाको तस्बिर देखिनँ के। अनि नदेखिसकेपछि पाँचवटा हाम्रो शरीर जसरी यो सारा सृष्टि पाँचवटा तत्त्वले बनेको हुन्छ, जल, पृथ्वी, अग्नि, वायु, आकाश, पाँचवटा तत्त्वले बनेको हुन्छ। हाम्रो मानव शरीर पनि पाँचैवटा तत्त्वले बनेको हुन्छ, जल, पृथ्वी, अग्नि, वायु, आकाश। त्यसै गरेर राज परिवार पनि पाँचै तत्त्व चाहिँ म मान्छु के, मेरो हृदयले त्यो पुकार गर्छ मलाई होइन। जसरी एउटा सृष्टिको एउटा परमात्माभन्दा ठुलो त यहाँनिर कोही पनि छैन होइन, प्रकृति नै परमात्मा हो। भनेपछि राज दरबार हत्याकाण्ड जुन भयो, जे हुनु थियो भयो होइन। अब त्यो बितेको कुरालाई त्यो भूत भइसक्यो।
म चाहिँ दिपेन्द्रको फोटो राखिएन भनेर तपाईँलाई चिन्ता लाग्यो, दुःख लाग्यो, त्यही भएर रुनुभयो तपाईँ होइन?
मलाई चिन्ता लागेन, चिन्ता होइन, चिन्ता भन्ने कुरो नै हुँदैन नि। चिन्ता भन्ने कुरो त सबै चिन्ता छ नि अहिले हजुरलाई चिन्ता
होइन, तर पछि अब राजा ज्ञानेन्द्र बने पछाडिको एउटा आयोग बन्यो, त्यसले त दिपेन्द्रले नि वीरेन्द्रको परिवारको वंशनाश गरेको भनेर होइन त्यो आयोगले प्रतिवेदनले त्यो निष्कर्ष निकाल्यो। त्यही भएर हिमानी पूर्व र हिमानीले पनि त्यही भएर त्यो तस्बिरमा चाहिँ दिपेन्द्र राख्नु भएन कि के हो त्यो?
होला होइन, त्यो आफ्नो उहाँहरूको के हो त्यो त मलाई त्यो थाहा भएन होइन।
तर बहुसङ्ख्यक जनताले दिपेन्द्रले नै हत्याकाण्ड मचाएको भनेर त स्वीकारेको छैन, पत्याएको छैन।
मलाई स्वीकारेको छैन, पत्याएको छैन भने चाहिँ के आधारमा त्यो हटाइयो त होइन?
अब
कि प्रमाण चाहियो यो आधारमा?
मान्छे कसको प्रश्न, कसको लागि प्रश्न तपाईँको त्यसो भए?
हिमानीको लागि प्रश्न हो, ज्ञानेन्द्रको लागि प्रश्न हो, किन तपाईँहरूले राख्नु भएन भन्ने प्रश्न उहाँहरूमाथि प्रश्न हो।
होइन, प्रश्न किन राख्नु भएन, मेरो प्रश्न पनि छैन उहाँहरूलाई, मेरो व्यक्तिगत मेरो भाव उठेको कुरा हो। म उहाँलाई प्रश्न राख्ने कुरा पनि छैन, मेरो व्यक्तिगत मेरो भाव मेरो अन्तर्हृदय रोएको हो होइन। मतलब उहाँ रोएर मलाई पिर लागेर होइन, म पिरले होइन भन्दा पनि उहाँहरूप्रति श्रद्धा यस्तो पनि हुँदो रहेछ होइन। दोषीलाई अन्यायमा पर्नेलाई चाहिँ यहाँ न्याय कसैले हुँदो रहेछ होइन। न्याय दिने त हो, न्याय दिने होइन भन्नुहोस् न, अन्यायमा परेकालाई न्याय दिने चाहिँ यहाँ कोही पनि रहन्छ होइन। उहाँको आत्माले चाहिँ शान्ति पाएको छैन। हेर्नुहोस्, हामी पितृ मान्ने मान्छे, कुल मान्ने मान्छे होइन। हाम्रो देवभूमि तपोभूमि ऋषिभूमि, देवभूमि तपोभूमि ऋषिभूमि कुल पितृ मान्ने मान्छे हामी होइन। शरीर मरेर गए पनि आत्मा मर्दैन भनेर हामी त्यो भावमा हामी डुबेका मानिस होइन। यसै एउटा पितृ एउटा यो सारा हामी जनताले सारा सृष्टि साराले दुःख पाएको कारण पितृहरू चाहिँ
ल ठिक छ, अब तपाईँले त्यो लामो कुरा गरिसक्नुभयो। अब तपाईँ चाहिँ किन हिन्दू राष्ट्र कायम हुनुपर्छ, राजा किन आउनुपर्छ भनेर सडकमा लाग्नु, ल त छोटोमा भन्नु है, तपाईँले अलि लम्बे तान गर्नुभयो।
पश्चिमको ही पूर्व घर आँगन तर एउटै हो, छरेर बसे के भो सन्तान त एउटै हो, पश्चिमको ही पूर्व घर। आकाश सत्य हो, आकाश एउटै छ, धरती एउटै छ, चन्द्र सूर्य एउटै छ, हो कि भन्नुहोस् त? होइन होइन, आकाश एउटै छ, धरती एउटै छ, चन्द्र एउटै छ, सूर्य एउटै छ, ग्रह नक्षत्र तारा सत्य हो, ओम नै सत्य हो। हामी सबै ओमकारका परिवार हौँ। यहाँ लडाइँ गरेर झगडा गरेर होइन, कसैलाई गाली गरेर आन्सर गाली गर्ने त यहीँ महाभारत त यहीँ छ। एउटा मनले मन्दिर जाउँछ भन्छ, त्यही मनले भट्टी जाउँछ भन्छ, एउटा मनले यो गर्को यो ठाउँ जाउँछ भन्छ, एउटा मनले नजाउन भन्छ। भनेपछि देउता पनि यहीँ छन्, दानव पनि यहीँ छन्। हामीले यहाँनिर कसैलाई कसैलाई गाली गरेर भन्दा पनि हामी चाहिँ सबैजना एकजुट भएर चाहिँ देश बनाऊँ।
देश बनाऊ होइन, त्यही हो नि। तपाईँ स्वर कति मिठो रहेछ, तपाईँ गायिका हो पहिले,
ओमलाई गायिका भनेर गायिका चाहिँ मैले बनेको छैन होइन, धन्यवाद।
तर स्वर चाहिँ मिठो रहेछ होइन।
अनि ओमभन्दा सत्य केही छैन। हामीले चाहिँ सत्य सनातन धर्म भनेको धारणा हो होइन, धर्म भनेको धारणा हो। हामीले धर्म बचाउँ होइन, अब यही भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई। ल दिदी, thank you.